धन्यवाद सञ्चालक भाइलाई। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, अन्य अतिथि, हातमा कपी र कलम लिएर बस्नुभएका निर्णायक मण्डलज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, उपप्रधानाध्यापकज्यू साथै अन्य शिक्षकज्यूहरू, यस विद्यालयमा मसँगै पढ्नुहुने मेरा साथीभाइहरू र मेरा भाइ बहिनीहरू, आज मिति 2080 साल 6 महिना 12 गते यस विद्यालयमा हुन गइरहेको कार्यक्रममा मैले पनि भाग लिएर मलाई लागेका मेरा केही कुराहरू मैले यहाँ अगाडि आएर भन्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ। आजको कार्यक्रमको शीर्षक रहेको छ प्राविधिक शिक्षा आजको आवश्यकता। महोदय, सर्वप्रथम शिक्षा भनेको ज्ञान तथा सिप हो। प्राविधिक शिक्षा भनेको कुनै पनि प्रविधिसँग सम्बन्धित भएर लिइने व्यावहारिक शिक्षा हो, जसमा आधुनिक उपकरणहरूको प्रयोग गरेर रचनामूलक एवं प्रयोगात्मक रूपमा उन्नतिमूलक एवं अनुसन्धानमूलक सिपहरू सिकिन्छ। प्राविधिक शिक्षा परम्परागत शिक्षाभन्दा फरक किसिमको हुन्छ। आजको 21औँ शताब्दी एवं विज्ञान र प्रविधिको युगमा प्राविधिक शिक्षाको निकै नै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। मानिसले जीवन व्यतीत गर्ने क्रममा हरेक समस्या, हरेक कुरा जीवन व्यतीत गर्दा हरेक कुराहरूमा प्राविधिक शिक्षाको आवश्यकता पर्दछ। हरेक कुरामा प्राविधिक शिक्षाको आवश्यकता पर्दछ। प्राविधिक शिक्षाले देशको द्रुत विकास र व्यक्तिलाई आत्मनिर्भर बनाउन सहयोग गर्दछ। प्राविधिक शिक्षाले व्यक्तिलाई व्यावहारिक ज्ञान र कौशल प्रदान गरी व्यक्तिले आफ्नो क्षमता अनुसारको योग्यता अनुसारको रोजगारी प्रदान गराउँदछ। हाम्रो देश विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मानवीय पुँजी निर्माणमा पनि प्राविधिक शिक्षाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हाम्रो देश अन्य देशहरूको तुलनामा आर्थिक दृष्टिकोणले, रोजगारीको दृष्टिकोणले, विकासको दृष्टिकोणले र निर्माणको दृष्टिकोणले पछाडि परेको छ। यहाँ कतिपय मानिसहरू बेरोजगार भएर बसिरहेका छन् भने कतिपय मानिसहरू रोजगार प्राप्त गरेर पनि अर्धरोजगारी भएर बसेका छन्। यो अर्धरोजगारीको मुख्य कारण भनेको नै प्राविधिक शिक्षाको अभाव हो। हाम्रो देश नेपाल प्रकृतिको विशाल भण्डार हो। यो प्रकृतिको विशाल भण्डारको उचित प्रयोग गर्न पनि प्राविधिक ज्ञानको आवश्यकता पर्दछ। आज देशमा भएका सम्पूर्ण विकसित देशहरूमा भएको प्राविधिक जनशक्तिहरू नै देशको विकासको कारण बनेका छन् भने जुन देशमा प्राविधिक जनशक्तिहरू कम रहेका छन् त्यो देशको विकास पनि कमै मात्रामा भएको देखिन्छ। हाम्रो नेपालमा हाम्रो जस्तो विकासशील देश नेपालमा एक त साक्षरता प्रतिशत कमी छ भने अर्को प्राविधिक शिक्षालयहरू पनि पर्याप्त मात्रामा छैनन्। हाम्रा देशमा रहेका प्राकृतिक सम्पदाहरू, जल सम्पदा, प्राकृतिक सम्पदाहरू पनि प्राविधिक शिक्षा भएका सिपयुक्त हातहरूको पर्खाइमा छन्। हामीले यसरी हाम्रा प्राकृतिक सम्पदाहरू चिन्न नसक्दा बाहिरबाट हामीले सामानहरू आयात गर्नुपर्ने हुन्छ, आयात गर्नु परिरहेको छ। यसरी आयात गर्दा हामीले हाम्रा देशमा भएका अमूल्य चिजहरू मूल्यहीन भइरहेका छन् भने हाम्रा देशमा भएका मुद्राहरू परदेशिएका छन्। हाम्रो देशमा बेरोजगारीको कारण कतिपय व्यक्तिहरूले अनैतिक कार्यहरूमा हात लगाउन थालिसकेका छन्। समाज अस्तव्यस्त भइरहेको छ। मानिसहरू देशमा भएका दक्ष जनशक्तिहरू एवं युवा जनशक्तिहरू कम मुद्रामा विदेशमा गएर आफ्ना श्रमहरू बेच्न बाध्य भइरहेका छन्। आजको समयलाई हेर्ने हो भने विश्व बजारमा जसले खरो रूपमा प्रतिस्पर्धा गर्न सक्छ त्यस्तो जनशक्ति आजको मुख्य आवश्यकता हो। व्यक्तिले आफ्नो सिप, श्रम र दक्षता अनुसारको कामहरू गर्न पाउनुपर्छ।